वेल दर्शकबिन, एकदमै खुसीको खबर रहेको छ। नेपाली महिला क्रिकेट टिमले ग्लोबल T20 आईमा प्रवेश गरिसकेको छ। सर्वप्रथम त हामीले हाम्रो नेपाली महिला क्रिकेट टिमलाई बधाई दिउँ। दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले आज दुबई यानि कि युएईसँग ग्लोबल T20 आईको खेल चाहिँ खेलेको थियो। नेपालले यो पहिलो खेल खेलिरहेको थियो। नेपालको दुईटा खेल रहेको थियो, तर पनि नेपालको लागि आज फाइनल म्याच बराबर थियो, किनभने युएई र नेपालको खेल आज नेपालले जित्नै पर्ने दबाब रहेको थियो र युएईलाई पनि यो जित्नै पर्ने दबाब रहेको थियो। तर पनि अन्तत नेपालले युएईसँगको खेल जितेर फाइनलमा ग्लोबल T20 आईमा प्रवेश गरेको छ। अब नेपालले एक खेल खेल्न बाँकी छ। यो खेल भने थाइल्यान्डसँग खेल हुनेछ, तर पनि थाइल्यान्ड एक खेल अगावै ग्लोबल T20 I छनौट भइसकेको कारणले नेपालले आज पनि एक खेल जसरी पनि जित्नुपर्ने अवस्था थियो र अन्तत नेपालले आज फाइनल रूपमा ग्लोबल T20 आईमा प्रवेश गरिसकेको छ। नेपालले युएईलाई आज 5 विकेटले पराजित गर्यो। कुनै बेला नेपाल धेरै पछि युएई भन्दा परेको थियो र डिएलएस मेथडको आधारमा कुरा गर्ने भने नेपाल पछाडि रहेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाल कतै डिएलएस मेथडबाट आउट हुने हो कि भन्ने खालको यहाँ कुरा पनि आइरहेको थियो। तर अन्तत नेपालले डिएलएस मेथडलाई पनि आफ्नो हातमा राख्दै अन्तमा भने फुल म्याच खेलेर युएईलाई 5 विकेटले पराजित गरेको छ। दर्शकबिन, आज एकदमै नेपाली चेलीहरूले उत्कृष्ट खेल खेल्यो, जसमा कुरा गर्ने भने रुबिना छेत्री र इन्दु वर्माले not out खेल्दै अन्तमा एकदमै राम्रो पारी खेलेको थियो, जसको कारणले गर्दा चाहिँ आज नेपाल ग्लोबल T20 आईमा छनौट भएको छ। दर्शकबिन, आजको कुरा गर्ने भने क्याप्टेन इन्दु वर्माले एकदमै विस्फोटक ब्याटिङ गरेको थियो, जसको कारणले गर्दा चाहिँ आज यो खेल जित्न पुगेको छ। कुनै बेला क्याप्टेन इन्दु वर्मालाई धेरै दर्शकले भनेका थिए क्याप्टेन टुकटुके मात्रै रहेको छ र हङकङसँग खेलमा पनि क्याप्टेनकै कारणले गर्दा चाहिँ हार्यो भन्ने खालको कुरो आइरहँदा अन्तत आज इन्दु वर्माले फेरि पूर्ण एकपटक नेपाललाई जितसम्म पुर्याएको छ र जसको कारणले गर्दाखेरि चाहिँ T20 global छनौटमा प्रवेश गरेको छ नेपाल। अब यो सँगै नेपाली टिमले चाहिँ एकदमै ठुल्ठुला उत्कृष्ट देशसँग चाहिँ खेल खेल्ने तालिका रहेको छ, जसमा रहनेछ बङ्गलादेश, स्कटल्यान्ड, अमेरिका जस्तो टिम रहनेछ र नेपाल अलरेडी क्वालिफाई भइसकेको छ र थाइल्यान्ड रहेको छ। अब 5 टिमको कन्फर्म हुन बाँकी छ र अब नेपाली टिमले यस्ता ठुल्ठुला देशसँग चाहिँ खेल खेल्ने मौका पाउनेछ र अब नेपाली टिम वर्ल्ड कपको लागि चाहिँ केवल एक कदम मात्रै टाढा रहेको छ। र पुनः एकपटक हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ अब जुन 10वटा टिमको खेलमा र फेरि पुनः एकपटक हाम्रो नेपाली टिमलाई बधाई दिउँ। दर्शकबिन, नेपालको एक खेल अगावै आइसिसी महिला विश्वकप ग्लोबल छनौटमा स्थान बनाएको छ। आइतबार सम्पन्न सुपर थ्रीको पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 5 विकेटले पराजित गरेको। यो सँगै एसियाबाट थाइल्यान्ड र नेपाल ग्लोबल छनौटमा पुग्न सफल भएका हुन्। अब नेपालले मङ्गलबार अन्तिम खेल थाइल्यान्डसँग खेल्नेछ। उक्त खेल दुवै टोलीका लागि अभ्यास मात्र हुनेछ। नेपालले पहिलोपल्ट ग्लोबल छनौटमा स्थान बनाएको हो। अब विश्वकप पुग्न अन्तिम चरणको छनौट खेल्नेछ। उक्त छनौटमा 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 4 टोलीले विश्वकपमा स्थान बनाउने पनि पक्का रहेको छ। र दर्शकबिन, आजको खेल तपाईँहरूले हेर्नुभयो कि भएन? आजको खेल तपाईँहरूलाई कस्तो लाग्यो र हाम्रो नेपाली चेलीले आजको खेल कस्तो खेले? जुन हामीले एक्सपेक्टेसन गरिराखेको थियौँ कि हाम्रो नेपाली चेलीहरू ग्लोबल T20 आईमा कसरी प्रवेश गर्ने भन्ने खालको कुरा भइरहँदा अन्तत फाइनली हाम्रो नेपाली चेलीले यो सपना पूर्ण एकपटक साकार गरेको छ। कुनै बेला दर्शकबिन यस्तो लाग्थ्यो कि अब हाम्रो नेपाली चेलीहरू ग्लोबल T20 I छनौटमा हुने छैनन्, किनभने नेपाली चेलीहरूको ब्याक टु ब्याक विकेट गिरिराखेको थियो र अन्तत डिएलएस मेथडको कुरा गर्दाखेरि पनि नेपाली चेलीहरू धेरै पछि परेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली दर्शकमा चिन्ताको विषय बनिरहेको थियो कि हाम्रो नेपाली चेलीहरू अब आउट भयो भन्ने। तर पनि क्याप्टेन इन्दु वर्माको विस्फोटक ब्याटिङको कारणले गर्दा चाहिँ पुनः एकपटक हाम्रो नेपाली चेलीहरू चाहिँ ग्लोबल T20 आईमा प्रवेश भएका छन्, जसले गर्दाखेरि चाहिँ नेपाली दर्शकलाई चाहिँ गौरवमय बनाएको छ नेपाली क्रिकेट टिमले। सो हाम्रो नेपाली चेलीहरूलाई पुनः एकपटक हामी सबै मिलेर हाम्रो नेपाली चेलीहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन र आउने जुन 10वटा टिमको खेललाई चाहिँ बेस्ट विसेस भनौँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।